जुन अहिले राष्ट्र ब्याङ्कको हजुरको मौद्रिक नीतिमा भेहिकलको loan value to loan ratio change गरियो हैन, यसको दुई तीनवटा मैले इम्प्याक्ट देखाएको छु, करेक्ट। अब तपाईँले आफैले भन्नुभयो अहिले मन्दीको बेलामा मान्छेहरूसँग डिस्पोजेबल इन्कम हुँदैन, क्यास हुँदैन। अब अहिले इभी हेर्नुहुन्छ भने म्याक्सिमम पेनिट्रेसन, इभीको म्याक्सिमम बिक्री सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्ट, कमर्सियल युजमा देखिन्थ्यो, करेक्ट। त्यो पनि काठमाडौँ बाहिर रुरल एरियाहरूमा तपाईँको सिटीसँग कनेक्ट गर्नको लागि स्वरोजगार युवाहरूले धेरै जसो इभीहरू गाडीहरू आफ्नो एउटा कल कारखाना जसरी चलाइरहेको थिए र त्यसबाट दैनिक इन्कम आर्जन गरेर आफ्नो जिन्दगी लाइभलीहुड चलाइरहेको थिए होइन। अब 70-80% अहिले इभी भ्यान पब्लिक ट्रान्सपोर्टमा युज हुने बायरहरू कस्तो छन् भने विदेश जान लागेका केटाहरू, युवाहरू विदेश जानलाई जुन 5-7 लाख रुपियाँ खर्च गरिन्थ्यो त्यो बरु यता डाउन पेमेन्ट तिरेर एउटा इभी भ्यान ल्याएर रुटमा हालेर चलाउँदाखेरि दिनको 5-7 हजारको राम्रो इन्कम उनीहरूले गरिरहेको थिए, ब्याङ्कलाई पनि पैसा तिरिरहेको थिए र त्यसबाट बचाएर आफ्नो घर जीविका पनि चलाइरहेको थिए। अब यसले फर्स्ट अफ अल अपरझट यस्तो एउटा ऊ आउँदाखेरि जुन स्वरोजगार एउटा सेल्फ इम्प्लोइड युथले अपर्च्युनिटी पाइरहेको थियो नेपालमा इभी सञ्चालन गरेर पैसा कमाउने, त्यो चाहिँ एकचोटिको लागि बन्द भएको देखिन्छ। किनभने 14-15 लाख 20 लाख डाउन पेमेन्ट गर्न क्यास डिस्पोजेबल इन्कम स्पेसली हजुरको रुरल पपुलेसन युवाहरूसँग छैन, करेक्ट। सो यसले एउटा त त्यो ट्रेन्डलाई ब्रेक गर्यो। अर्को इभी गाडी चढ्नलाई प्यासेन्जरहरूले डिजल गाडीभन्दा धेरै रुचाउँछन्, धुवाँ छैन, एसी चलाएर चलाउँछ। र अर्को कुरा याद गर्नुहोस् कि लास्ट 3 वर्षमा करिब 5000वटा जति भ्यान नेपालमा हरेक दिन 2.5-3 लाख प्यासेन्जर बोकेर इभी भ्यानहरू सञ्चालनमा छ हाइवेहरूमा। कहीँ एक्सिडेन्ट भएर मान्छे हताहत भएको सुनिया छैन। डिजल गाडीमा हामीले हिजो अस्ति पनि सुन्यौँ कहाँ त्यो पुरानो जिप पल्ट्यो भनेर होइन। सो ओभरअल इभी गाडी डिजल गाडी पेट्रोल गाडीहरूभन्दा सेफ पनि छ एक्सिडेन्टहरूको केसमा, यसको ब्रेकिङ राम्रो छ, यसको च्यासी बलियो हुन्छ होइन। प्यासेन्जरले पनि इभी रुचाइरहेको थिए। अब त 60% डाउन पे के अरे 40% डाउन पेमेन्ट गरेर कमर्सियल गाडीलाई पनि 60%भन्दा बढ्ता लोन नदिने भन्थ्यो, उहाँ पनि डिजल गाडीलाई चाहिँ अनलिमिटेड लोन दिने भन्थ्यो होइन। यसले गर्दा प्यासेन्जरलाई पनि यातायात व्यवसायीलाई पनि डिजल गाडीतिर जाऊ भन्यो सरकारले। त्यसको नेगेटिभ इम्प्याक्ट यो पनि हो। एउटा इभी गाडी सार्वजनिक यातायातमा युज हुँदा डिजलको अनुपातमा यसले 5-6 हजारको डिजल बचाउँछ दिनमा। आज 4-5 हजार भ्यानले दिनको 2.5-3 करोडको डिजल मात्रै बचाइरहेको थियो। त्यो फाइदा चाहिँ किन पोलिसी मेकरहरूले नहेरिरह हो, प्रदूषण घट्ने फाइदा चाहिँ किन नहेरिरह हो, खालि भन्सारको आयात जुन राजस्व छ त्यो मात्रै हेरिरहेछ, यसको अरू बेनिफिट्सहरू पनि हेरिरहेको छैन। 100% उल्टो देखियो नि त अब त होइन नीति र सोच होइन। अब राष्ट्रपतिको जुन वार्षिक हजुरको कार्यक्रम आउँछ नीति तथा कार्यक्रम, त्यसमा पनि ग्रिन एनर्जी ग्रिन ट्रान्सपोर्टलाई प्रोत्साहन गर्ने भनेको छ। बजेटमा पनि अर्थमन्त्रीज्यूहरूले जहिले पनि ग्रिन ट्रान्सपोर्टलाई प्रोत्साहन दिने भनेर भनेको छ होइन। नेपालको जुन एउटा पोजिटिभ इमेज बनेको थियो कि वर्ल्डको सेकेन्ड हाइएस्ट इभी अडप्टर नर्वेपछि र हाम्रो यहीँ होम नेपालभित्रै उत्पादित एनर्जीको एउटा नयाँ मार्केट हामीले खोजेका थियौँ, त्यो पनि अब बिस्तारै फेरि हराएर जाने भयो जस्तो लाग्छ मलाई होइन। अब लिक्विडिटी त अवश्य पनि बजारमा धेरै छ होइन। ब्याङ्कले म एक्सेस लिक्विडिटी झिक्छु भन्ने जस्तो पनि अस्ति नै एउटा के नीति ल्याएको थियो। लिक्विडिटी भइरहेको बेलामा लोनलाई कर्टेल गर्ने जरुरी त छैन जस्तो लाग्छ मलाई होइन। एक्सेस लिक्विडिटी नै छ मार्केटमा। अर्को कुरा अब एउटा राम्रो ग्रोथ सेक्टर थियो इभी भनेको, करेक्ट। अहिले अरू तपाईँको धेरै जसो बिजनेस सेक्टरहरू ग्रोथ छैन नेपालमा होइन। एउटा राम्रो ग्रोथ सेक्टर थियो, इम्पोर्टरहरूले एक किसिमको इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको थियो, चार्जिङ स्टेसनवालाहरू, सर्भिस दिनेवालाहरू, अरू देशभरि रिटेल गर्नेवालाहरू, सबैमा एउटा नयाँ किसिमको इम्प्लोइमेन्ट जेनेरेसनको अपर्च्युनिटीहरू आइरहेको थियो। र अहिले मैले भने सेल्फ इम्प्लोइमेन्टको पनि एउटा अपर्च्युनिटी आइरहेको थियो। त्यो सबै चाहिँ अब एकचोटि यसले डिस्करेज गरेर ल्याउने छ होइन। यो नयाँ जुन भाइब्रेन्ट एउटा बिजनेस सेक्टर इमर्ज भएको थियो इलेक्ट्रिक भेहिकलको, त्यो नै डिस्करेज हुने भयो यसले त होइन। सरकारको यसमा जस्टिफिकेसन के छ भने भन्सारमा कलेक्ट हुने रेभेन्यू जुन पेट्रोल गाडीबाट आइरहेको थियो त्यो रेभेन्यू सर्टफल भयो, करेक्ट। अब तपाईँको कोभिड पछि पेट्रोल गाडीको सेल्स स्वाट्ट घटेर गएको छ र इभीले त्यो ग्याप अलिअलि फुलफिल गरेको छ होइन। रेभेन्यू सर्टफलको कारण देखाइरहेछ।
तर त्यो रेभेन्यू सर्टफल त तपाईँको मिट गर्ने अरू पनि तरिका छन्। जस्तो अहिले विश्वमा सबभन्दा सस्तो चार्जिङ रेट राखेको छ नेपालमा 6 रुपियाँ पर युनिट, इन्डियामा 20 रुपियाँ आइसी छ, चाइनामा तपाईँको 20 सेन्ट युएस छ। त्यसलाई अलिकति बढाएर बत्तीको रेट यति सस्तो राख्न जरुरी छैन। इभी चार्जिङमा 15-20 रुपियाँ राख्दा पनि पेट्रोल डिजलको अनुपातमा 10-15% मात्रै खर्च हो, होइन? त्यहाँबाट पनि एउटा रेभेन्यू सर्टफल गर्न सकिन्छ। र यत्रो अब अहिले त यत्रो कुरा आइरहेछ, अर्थ मन्त्रालयले पनि कर्मचारी धेरै भयो नेपाल सरकारको, कटौती गर्नु पऱ्यो, खर्च पनि घटाउनु पऱ्यो। जनतालाई मात्रै तपाईँको त्यसको ट्याक्सको बर्डन दिएर सरकारले यो त जस्टिफिकेसन गर्न पाउँदैन, करेक्ट? थर्डली तपाईँको इभीले चार्जिङ स्टेसनहरूले तपाईँको कार्बन ट्रेडिङको एउटा ठुलो रेभेन्यू पोटेन्सियल सृजना गरेको छ, त्यतातिर पनि सरकारले हेरेको छैन, होइन? कार्बन ट्रेडिङको रेभेन्यूले पनि केही रेभेन्यू लसलाई अफसेट गर्न सक्थ्यो होला। सो यही हो। अब फ्रेमवर्क जुन पोलिसी बनाएको छ, पोलिसी मेकरहरूले राम्ररी स्टडी गरेर लङ टर्म इम्प्याक्टहरू हेरेर त्यो सबै हेरेर बनाउनु पर्ने। यहाँ अहिले एडहक तरिकाले कुनै एउटाको लबिङहरूमा पनि भइरहेको कि यस्तो देखिन्छ, यो अपरझट यस्तो खालको नीति आएकोले। र अर्को एउटा पनि म कुरा के राख्न चाहन्छु भने यस्तो नीतिले तपाईँको बिजनेस अर्गनाइजेसनहरू र यो सेक्टरमा लगानी गर्नेहरूलाई पनि ठुलो डिस्करेजमेन्ट मात्रै होइन, डरै पैदा गर्यो कि अब अहिले हामी भनौँ या हामी जस्तो अरू इम्पोर्टरहरूको कति गाडी पाइपलाइनमा छ, कति गाडी स्टोरमा छ, कति गाडी डिलर कहाँ छ, त्यो त एकचोटि बिक्रीमा त ठुलो ब्रेक लाग्यो नि। भनेपछि त कि त हामीलाई प्रिवार्न हुनुपर्ने, 3 महिनामा यस्तो नीति ल्याउँदैछु, 6 महिनामा यस्तो नीति ल्याउँदैछु, प्लिज तपाईँहरू आफ्नो तयारी गर्नु भनेर। यो त लगानी पैसा नष्ट गर्ने खालको नीति पनि आयो कि होइन। अहिलेसम्म उत्साहपूर्ण इन्करेजिङ छ बजारको अवस्था, जबसम्म यो सर्कुलर आएन। अब कस्तो छ भने ट्याक्स इन्क्रिज एभ्री इयर भइरहेछ, यो वर्ष पनि ट्याक्स इन्क्रिज हुन्छ होला है, तर इन्टरनेसनल मार्केटमा इभीको तपाईँको ब्याट्रीको प्राइस घटिरहेछ। यताको ट्याक्स इन्क्रिजलाई उताको ब्याट्री प्राइस डिक्रिजले एउटा अफसेट गरिरहेको थियो, रिटेल प्राइसमा त्यति इन्क्रिज देखिएको थिएन। तर कस्टमरले किन्नलाई नै तपाईँको लोनको रिस्ट्रिक्सन गऱ्यो भने त यो प्रडक्टलाई नै यहाँ डिस्करेज गर्न खोजेको जस्तो देखियो। प्रतिस्पर्धा बढेर कन्ज्युमरलाई नै फाइदा भइरहेछ, प्राइस वार भइरहेछ भनौँ न इम्पोर्टरहरूमध्ये, होइन? त्यसले गर्दा एन्ड बेनिफिट कन्ज्युमरलाई हो। कन्ज्युमरले 15वटा इभीको अप्सन पाइरहेछ, 20वटा इभीको अप्सन पाइरहेछ, फिचर चुज गर्न सक्छ, रेन्ज चुज गर्न सक्छ। कम्पिटिसन बढ्नुमा त the beneficiary is customer, होइन? सो यसले पोजिटिभली लिनुपर्छ। अब कस्टमरहरूले गाडी किन्दाखेरि रिलायबल ब्रान्डको किन्ने, यहाँ डिस्ट्रिब्युटर भरपर्दो छ कि छैन, त्यसको सर्भिस सेन्टर छ कि छैन, उसले चार्जिङ नेटवर्क बनाएको छ कि छैन, कस्टमर आफू सचेत भएर हेर्नुपर्ने सोच्नुपर्ने कुराहरू पनि आफ्नो छँदैछ। हामीले जुन हाम्रो माइक्रो बस, मिनी बस र अब चाँडै नै हामी एउटा नेपालको फर्स्ट 26 सिटर र एकदमै अफोर्डेबल इभी बस पनि लन्च गर्दैछौँ पब्लिक ट्रान्सपोर्टको लागि। हाम्रो प्राइमेरी एमै मास ट्रान्सपोर्टतिरै थियो। नेपालको बाटोघाटोहरू साँघुरो छ, हाइवेहरू साँघुरो, धेरै टर्नहरू भएको छ, धेरै लामो 7 मिटर 8 मिटरको बस यहाँ भायबल छैन। छोटो गाडीले नै अहिले तपाईँको मास ट्रान्सपोर्टको अब्जेक्टिभ यहाँ फुलफिल गरिरहेछ। त्यही सेगमेन्टलाई हामीले फोकस गरेर अगाडि बढिरहेछौँ। त्यसको लागि हामीले नेपालभरि अहिले 250 ठाउँमा चार्जरहरूको व्यवस्था गऱ्यौँ। हाम्रो अहिले नेपालको बिगेस्ट चार्जिङ नेटवर्क सिजीले इम्प्लिमेन्ट गरे हो। हामीले 22 ठाउँमा सर्भिस सेन्टर खोल्यौँ नेपालभरि। सो हामीले यही पब्लिक ट्रान्सपोर्ट सेक्टरलाई इलेक्ट्रिफिकेसनतिर लाने एउटा भिजन लिएर हामी अगाडि बढेका थियौँ र सरकारले पनि त्यतातिर अलिकति सहुलियत सुविधा र नीति त्यतातिर सोचिदिए। लङ टर्ममा नेपालको पब्लिक ट्रान्सपोर्ट सेक्टर चाहिँ फुल्ली इलेक्ट्रिफाई हुने पुरा सम्भावना छ। अब कस्तो छ भने ब्याट्री कस्ट अहिले पनि तपाईँको त्यो ब्याट्री कस्ट लिनियर तरिकाले बढ्छ, होइन? 5 मिटरको भ्यानमा 50 किलोवाट आवरको ब्याट्री चाहिन्छ भने त्यसको अहिले एउटा कस्ट छ। 7-9 मिटरको तपाईँको बस जाने बित्तिकै 100 किलोवाट आवरभन्दा कमको ब्याट्रीले हुँदैन, ब्याट्री कस्ट डबल हुन्छ। त्यसैले गर्दा तपाईँको अहिले यो ठुलो लामो बसहरू इभी अलिकति महँगो छ डिजल गाडीको अनुपातमा। तर अबको 2-3 वर्षमा ब्याट्रीको प्राइस यसरी ऱ्यापिडली घटिरहेछ, ठुलो बसहरू पनि डिजल गाडीसँग कम्पिट गर्न सक्ने गरी आउँछन् चाँडै नै। ठुलो ट्रकहरू पनि, इभी ट्रकहरू पनि डिजल ट्रकहरू, इन्डियाको डिजल ट्रकहरूसँग कम्पिट गर्ने लेभलमा आउँछन् नै। र अर्को ब्याट्री टेक्नोलोजीको ब्याट्रीमै कुरा गर्दाखेरि ब्याट्री टेक्नोलोजी यति मेच्योर भइसक्यो हेर्नुहोस्। अहिले एभ्री यस्तो heavy use commercial vehicle every day 250 kilometre चल्ने एभरेजमा, त्यो सेक्टरमा पनि हामी ब्याट्री वारेन्टी 7 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी दिइरहेछौँ।
होइन। एभ्री इयर ब्याट्रीमा यति राम्रो टेक्नोलोजीमा इनोभेसन भइरहेको छ कि यो चाँडै नै लाइफ टाइम ग्यारेन्टीवाला ब्याट्रीहरू पनि आउनेवाला छ बजारमा र कस्ट ऱ्यापिडली घटिरहेछ। अब यो टेक्नोलोजी तपाईँको आइसी पेट्रोल डिजल टेक्नोलोजीभन्दा धेरै इभल्भ टेक्नोलोजी हो। मार्केट कस्टमर जहिले पनि मोर बेनिफिसियल इभल्भ टेक्नोलोजीतिरै जान्छ। सरकारको नीतिले त्यो प्रिभेन्ट गर्न खोजे पनि मोरलेस अब इभीलाई चाहिँ रोक्न गाह्रै छ। म्यानुफ्याक्चरिङ एसेम्ब्लीमा इन्डस्ट्रिजमा सिजी हजुरले हेर्नुहोस् वान अफ the leading यहाँको बिजनेस एन्टिटी हो होइन। हामीले अटोमोटिभतिर मोटरसाइकलको एसेम्ब्ली सुरु गऱ्यौँ। हिरो जुन संसारको सबभन्दा ठुलो मोटरसाइकल कम्पनी छ, त्यसको एसेम्ब्ली प्लान्ट हामीले यहाँ 1.5 वर्ष अगाडि स्थापना गरेर त्यसको सञ्चालनमा ल्याइसक्यौँ। अब इभीको बढ्दो भन्सार क्रमलाई हेर्दा, भन्सारको बढ्दो क्रमलाई हेर्दा हामी चाँडै नै इभीको पनि हाम्रो मुख्य प्रडक्टहरू यहीँ एसेम्ब्ली गर्छौँ र त्यसबाट हामी यहाँ तपाईँको इम्प्लोइमेन्ट पनि जेनेरेट गराउँछौँ। त्यो हाम्रो क्लियर पोलिसी छ। ट्याक्सको छुट जुन सरकारले अहिले दिइरहेछ, अब यो बढ्दो भन्सारको ट्रेन्ड देख्दाखेरि अब एसेम्ब्लीतिर जानु नै राम्रो देख्छु म। इन्डियामा इलेक्ट्रिक भेहिकलको प्रडक्सन अलमोस्ट नेग्लिजिबल मान्छु म, किनभने इलेक्ट्रिक भेहिकलको कोर टेक्नोलोजी भने ब्याट्री हो। इन्डियामा ब्याट्री प्रडक्सन is zero होइन। इन्डियामा जति पनि ब्याट्री प्याक बनिरहेछ उनीहरूले त्यो ब्याट्रीको भित्रको मेन कम्पोनेन्ट सेल अरू मार्केटबाट मेनली चाइनाबाटै इम्पोर्ट गरेर आफू कहाँ एसेम्बल मात्रै गरेर हो। त्यसैले तपाईँको इन्डियन इभीको कस्ट कम्पिटेटिभनेस चाइनाको इभी जति छैन। अहिले ग्लोबल लिडर हो चाइना ब्याट्री प्रडक्सनमा, सायद 80% प्लस ब्याट्री प्रडक्सन, ब्याट्रीको लागि चाहिने सप्लाई चेन सबै चाइनामै छ। र इनफ्याक्ट तपाईँको कस्ट कम्पिटेटिभ मात्रै होइन, चाइनाबाट उत्पादित ब्याट्री सिएटिएल भनौँ, बिवाइडी भनौँ, त्यसको टेक्नोलोजी पनि अहिले वर्ल्ड लिडिङ छ। त पहिला 10 वर्ष 15 वर्ष अगाडि प्यानासोनिकको ब्याट्री अनि स्यामसङको ब्याट्रीको बारेमा सुन्थ्यौँ। अब त्यो ब्याट्री कम्पनीहरू कम्पिटेटिभ छैनन् टेक्नोलोजी वाइज पनि, कस्ट वाइज पनि। अब यसको लेटेस्ट इनोभेसन पनि चाइनामै भइरहेछ। सो चाइना मार्केट लिडर हुने नै भयो। इन्डियाबाट गाडी ल्याउनु र चाइनाबाट ल्याउनु अलिकति चाइनाबाट ल्याउनै गाह्रो देख्छु, किनभने पहाडी ठाउँबाट ल्याउनुपर्छ। तपाईँको पहाडी जिल्ला भएर आउँछ, रसुवा यता सिन्धुपाल्चोक होइन, त्यहाँको सडक इन्फ्रास्ट्रक्चर, रोड इन्फ्रास्ट्रक्चर एकदम पुवर छ। तर मोरलेस काम भइ नै रहेछ, गाडी आइ नै रहेछ बाई रोड होइन। हामी हाम्रो यो ट्रान्सपोर्ट सेक्टरलाई इलेक्ट्रिफिकेसनतिर लाने हाम्रो भिजनमा हामी एकदमै कमिटेड छौँ। मैले अघि भने हामीले 250 ठाउँमा चार्जर स्थापना गऱ्यौँ नेपालभरि, यसलाई हामी 400 ठाउँ बनाउँदैछौँ अबको 3-4 महिनाभित्रै है। हामी हाम्रो सर्भिस सेन्टर 22 ठाउँलाई 40 ठाउँ बनाउँदैछौँ। हरेक हाइवेमा तपाईँले अब सिजीको सर्भिस सेन्टर मुख्य हाइवेमा देख्न सक्नुहुन्छ चाँडै नै, राइट। नयाँ प्रविधिको इलेक्ट्रिक भेहिकलहरू, अझ अफोर्डेबल इलेक्ट्रिक भेहिकलहरू हामी ल्याउने हाम्रो ट्रेन्ड कन्टिन्यू गर्नेछौँ। र ट्याक्स पोलिसीलाई एड्रेस गर्न, जुन नेपालको बढ्दो ट्याक्स नीतिलाई एड्रेस गर्न हामी गाडी एसेम्ब्लीतिर अब चाँडै नै जानेछौँ। अहिले क्लाइमेटको इस्युहरूदेखि लिएर होइन, मैले अघि पनि भने सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुराहरूदेखि लिएर पोजिटिभ सोसल इम्प्याक्ट हुने बिजनेसेसमा हामी एकदमै कमिटेड छौँ र त्यही बिजनेसेसहरूलाई अगाडि लिएर हामी बढ्छौँ। अहिले हामीसँग सेगमेन्ट वाइज जस्तो प्रिमियम सेगमेन्टका केही ब्रान्डहरू छन्, मिड लेभल सेगमेन्टका छन्, सस्तो गाडीहरू पनि छ मका होइन, प्यासेन्जर बोक्ने थरी थरीको गाडीहरू छ। अब सामान ढुवानी गर्ने लजिस्टिकल भेहिकलमा पनि हामी चाँडै नै जाँदैछौँ। सो हामीले यो सेगमेन्ट वाइज ब्रान्ड डेभलप गरेका छौँ र राम्रो अफोर्डेबल, राम्रो प्रविधिको स्ट्रङ ब्रान्ड हामीले कहीँ देख्यौँ भने त्यसलाई हामी नेपाल इन्ट्रोड्युस अझ पनि नयाँ ब्रान्डहरू थप्न सक्छौँ होइन। अब कस्तो छ भने नेपाली कन्ज्युमर एउटा म जहिले पनि के भन्छु भने एडभेन्चरस छ कि नयाँ प्रविधि नयाँ चिजमा एकदमै लगानी गर्न डराउँदैन। अब चाइनाको ब्रान्ड त खास भने नेपालमा अननोन थियो नि होइन, यति वर्ष 3-4 वर्षदेखि नै आउनु थाल्यो। हो नयाँ ब्रान्ड नयाँ टेक्नोलोजी यति महँगै छ नि गाडीहरू यहाँ इभी भनेर ट्याक्स छुट भनेर पनि 50-60% हजुरको भन्सार, अन्तशुल्क, भ्याट, रोड ट्याक्स गर्दा त 50-60% छ ट्याक्स, त्यति तिरेर भए पनि नयाँ टेक्नोलोजी नयाँ चिजहरू अडप्ट गरेको छ। भनौँ न इभी स्पेसमा लेटेस्ट इनोभेसनको चिजहरू छ, नयाँ चिजहरू हामी यहाँ ल्याउने क्रम जारी गर्छौँ, किनभने यहाँको कन्ज्युमरमा त्यो चिजको डिमान्ड स्ट्रङ देखियो। ओभरअल गभर्मेन्टबाट हाम्रो अपेक्षा के हो भने पोलिसीमा स्टेबिलिटी हुनु पर्यो, नत्र एक वर्ष एउटा नीति, अर्को वर्ष पेट्रोललाई नीति, अर्को वर्ष डिजललाई नीति, अर्को वर्ष इभीलाई, कुनमा लगानी गर्ने होइन, एकदमै clear long term vision clear हुनु पऱ्यो गभर्मेन्टको। अनि प्राइभेट सेक्टरहरू त्यतातिर गियर्ड अप हुन्छ नि होइन काम गर्नुको लागि। गभर्मेन्टले आफ्नो पोलिसीमा क्ल्यारिटी ल्याउनु पऱ्यो, अबको 5 वर्ष केतिर लाने हो उहाँहरूले, कन्ट्रीलाई कुन डिरेक्सनमा लाने हो, त्यो clarity mid term long term एउटा क्ल्यारिटी चाहिँ चाहियो। अहिलेको भद्रगोलको स्थितिमा चाहिँ बिजनेस फस्टाउन गाह्रो छ। अहिले हाम्रो आजको दिनको गुनासो भने पोलिसीको स्टेबिलिटीतिरै छ। अरू संसारको सबै देशहरू हेर्नु होइन, सबैले इन्भाइरोमेन्टल कन्सर्नलाई आफ्नो नम्बर 1 कन्सर्न बनाएको छ, करेक्ट। योपालि नै हाम्रो जाडो एकदमै माइल्ड विन्टर थियो नि होइन, लास्ट मनसुन हेर्नुहोस् नेपालको हिस्ट्रीमा नपरेको पानी पर्यो। सो यो क्लाइमेट चेन्जको इम्प्याक्ट धेरै सिभियर छ, यसलाई अन्डर एस्टिमेट गर्नुहुन्न। नम्बर 1 गभर्मेन्टले सोच्नुपर्ने कुरा यो हो, हामी टुरिज्म बेस्ड इकोनोमी हो, हाम्रो प्राकृतिक सम्पदालाई हामीले सुरक्षित राख्न सकेनौँ भने फेरि यहाँ मान्छे के हेर्न आउने, हिमालमा हिउँ नै नपर्ने हो भने ट्रेकिङ के गर्न आउने, एउटा क्लाइमेटको पर्सपेक्टिभ। अर्को हाम्रो जुन अहिले अर्थतन्त्रको अवस्था छ, इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने चिजहरू के के छ। एउटा इभी नै भइरहेको थियो, अहिले देशभरि 20,000 भन्दा बढ्ता डिजल गाडीहरू अहिले पनि सार्वजनिक यातायातमा चलिरहेछन्, सानो गाडीहरू। त्यसलाई इभेन्चुली इभीले रिप्लेस गर्थ्यो, नयाँ त्यहाँ रोजगार सृजना हुन्थ्यो होइन। महिनाको औसतमा 200 250 गाडी त हाम्रो आइ नै रहेछ। पुरानो आर्थिक वर्षमा हामीले कति 1500-1600 वटा जति गऱ्यौँ, यो चालु आर्थिक वर्षमा हाम्रो 3000 प्लस गाडी बेच्ने लक्ष्य छ र मेनली पब्लिक ट्रान्सपोर्ट सेक्टरलाई नै हामीले केटर गरिरहेको छौँ। भ्यानहरू हाम्रो यो वर्ष मिनिमम 2000 भ्यान सार्वजनिक यातायातमा बिक्री हुन्छ होला, टार्गेट त्यही हिसाबको राखेका छौँ।
अहिले टु विलरको बजार रिलेटिभली बेटर भएको छ in comparison to previous years होइन। यो वर्ष हाम्रो अनुमानमा 1,80,000को इन्डस्ट्रीको हाराहारी रहन्छ होला, जुन अर्लियर इयर्समा 160-65 थियो। पोस्ट कोभिड चाहिँ अब यो वर्ष अलि बेटर। एसेम्ब्ली अहिले त अब सबै मेजर प्लेयरहरूले यहीँ नै एसेम्ब्ली गर्ने हो, हजुरको जति पनि मेजर प्लेयरहरू छन् र इभेन्चुअली त्यसको बेनिफिट कन्ज्युमरलाई नै हो। सो अब अहिले त उपाय पनि छैन, ट्याक्स स्ट्रक्चरले गर्दा सबैले गरिरहेछन् एसेम्ब्ली, त्यही नै हो। यस्तो छ, अब टु विलर इन्डस्ट्री भनेको it's more of a necessity than luxury होइन। त्यो भइसकेपछि अब मन्दी हुँदै गर्दा पनि अब मान्छेले डे टु डे कम्युट गर्न, काम गर्न, ट्राभल गर्न त मोटरसाइकल चाहिन्छ नै। अनि त्यो भएर ठ्याक्कै यसले बरु अलिकति बेटरै भएको छ, मन्दीले चाहिँ यसलाई खासै इम्प्याक्ट गरेको छैन अहिले। यस्तो छ, इलेक्ट्रिक ओभरअल टु विलर इन्डस्ट्रीमा इलेक्ट्रिक को मार्केट सेयर करिब करिब 3 to 4% हो। So it is not a major industry. अब मल्टिपल रिजन छ, मोस्टली त प्राइसिङलाई लिएर हो। इलेक्ट्रिक स्कुटर या इलेक्ट्रिक मोटरसाइकल भनेको रिलेटिभली पेट्रोलको कम्पेरिजनमा डबलै छ प्राइस, त्यसले गर्दा अब इनिसियल इन्भेस्टमेन्ट कस्टमरलाई धेरै हुन आएकोले अलिकति डिस्करेजिङै छ। मार्केटमा त अब हजुरलाई 2 लाखदेखि लिएर अब माथि त सबै खालको छ होइन। अनि यसो मिनिमम पनि 2 लाखबाट अब 2-2.5 लाखबाट एउटा ठिक्कको, र हिरोमा पनि अब बेस्ट क्वालिटी एफोर्डेबल प्राइसमै छ। टु विलरमा अब यसलाई चाहिँ बेसिक कमोडिटी मानेर यसमा चाहिँ अब अझै ड्युटी कम गर्ने ठाउँ छ भने त्यो कम गर्न सकियो, सो that अलिकति मोर एफोर्डेबल हुनुपर्छ। पोलिसी लेभलमा त्यही हो, अब ड्युटी स्ट्रक्चर बढ्नु भएन, स्टेबल हुनु पर्यो, सो that कि त्यही अनुसारको इम्पोर्टरले प्लानिङ गर्न सकोस्।
हेर्नुहोस्,